ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं महदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै, प्रणाम गर्दै, हार्दिक कृतज्ञता ज्ञापन गर्दै, आफ्ना श्रद्धेय गुरुवरहरूमा प्रणाम गर्दै, माता पिताजीमा प्रणाम र स्मरण छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मातृशक्ति, दिदीबहिनी, दाजुभाइहरूलाई स्वागत गर्दै आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय कल्पनाजी, यस्तै दीप प्रज्वलन गर्नुहुने आदरणीय रन्नताजी, बालकृष्णजी, श्री रामजी आदि सबैलाई म हार्दिक स्वागत गर्दछु। र आदरणीय यस कार्यक्रमका व्यवस्थापकजी, प्राविधिकजी र सबै महानुभावहरूलाई म यहाँ स्वागत गर्दै हिजो हामीले अष्टावक्रजीको जीवनीका बारेमा, अष्टावक्रजीको परिचयका बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्यौं। अष्टावक्रजी बाल्यावस्था छ, 12 वर्षका हुनुहुन्छ। 12 वर्षका अष्टावक्रजीले राजा जनकको सभामा रहेका विद्वान पण्डितलाई पराजित गरेर आफ्नो पिताजीलाई सकुशल फिर्ता लिएर आउनुभयो। अनि अष्टावक्रजीको ज्ञानबाट प्रभावित भएका राजा जनक र अष्टावक्रजीका बीचमा संवादको यो ग्रन्थ हो। अनि अष्टावक्रजीका पिताजी बडा प्रसन्न भए। पिताजीले भने, बाबु, मैले गर्भमा तिमीलाई श्राप दिए, जसकारण आज तिमी विकलाङ्ग भएका छौ र मेरो पनि केही दायित्व बन्छ। तिमीले यति ठुलो कार्य गर्यौ, मलाई फेरि पुनर्जीवित गरायौ। अब यसो गर, यो एउटा समङ्गा भन्ने नदी छ, यो नदीमा गएर तिमी एकपटक डुबुल्की मार, स्नान गर। अनि स्नान गरेपछि मैले तिमीलाई जुन श्राप दिएको थिएँ, यो 8 ठाउँबाट टेढोमेढो हुनु, विकलाङ्ग हुनु, तिम्रा विकल अङ्ग सबल हुनेछन्। अब विकलाङ्ग तिमी रहँदैनौ, यो मेरो आशीर्वाद छ। भगवानको कृपाले सबै राम्रो हुनेछ। एक पटक तिमी गएर यो समङ्गा नदीमा स्नान गर। अनि अष्टावक्रजी पनि बडा प्रसन्न भए।
समङ्गा नदीमा स्नान गर्नुभयो अनि आफू पूर्ण स्वस्थ हुनुभयो, विकल भएका अङ्ग सबल भए। त यो परिचयमा अलिकति बाँकी रहेको कुरालाई मैले आज हजुरहरूका समक्ष यहाँ मैले राखेँ। र आज अब हामी धेरै अन्य कुरा नगरिकन यस अष्टावक्र गीताको पहिलो श्लोकलाई वाचन गर्न गइरहेका छौँ। रन्नताजी तयार हुनुहुन्छ र सिधै वाचन गर्नुहोला। जनक उवाच
ओम गुरुदेव। जनक उवाच।
कथं ज्ञानमवाप्नोति,
कथं ज्ञानमवाप्नोति?
कथं ज्ञानमवाप्नोति,
कथं ज्ञानमवाप्नोति?
कथं मुक्तिर्भविष्यति,
कथं मुक्तिर्भविष्यति?
कथं मुक्तिर्भविष्यति,
कथं मुक्तिर्भविष्यति?
वैराग्यं च कथं प्राप्त,
वैराग्यं च कथं प्राप्त?
वैराग्यं च कथं प्राप्त,
वैराग्यं च कथं प्राप्त?
मे तद् ब्रूहि मम प्रभो,
मे तद् ब्रूहि मम प्रभो।
मे तद् ब्रूहि मम प्रभो।
मे तद् ब्रूहि मम प्रभो।
कथं ज्ञानमवाप्नोति, कथं मुक्तिर्भविष्यति, वैराग्यं च कथं प्राप्त, मे तद् ब्रूहि मम प्रभो।
कथं ज्ञानमवाप्नोति? कथं मुक्तिर्भविष्यति? वैराग्यं च कथं प्राप्त? मे तद् ब्रूहि मम प्रभो।
जनक राजा सोध्दै हुनुहुन्छ अष्टावक्रजी महाराजलाई, हे गुरु, यहाँ सम्बोधन के छ? अन्तिममा हेर्नुहोला, प्रभो भनेर सम्बोधन गर्नुभएको छ। हे प्रभो, पुरुषः कथं ज्ञानम अवाप्नोति, पुरुषः कथं ज्ञानम अवाप्नोति। पुरुषको अर्थ हो जीवले। पुरुष यहाँ जोडिदिएका छौँ, पुस्तकमा छैन, यहाँ हामीले जोडिदियौँ। पुरुषः कथं ज्ञानम अवाप्नोति, पुरुषले यानि कि जीवले, प्रत्येक जीवले ज्ञानलाई, अब ज्ञान त्यसलाई आत्मज्ञानलाई कथम कसरी अवाप्नोति प्राप्नोति अर्थात् प्राप्त गर्दछ। हे गुरु, मेरो पहिलो प्रश्न हो कि जीवले, मनुष्यले आत्मज्ञान कसरी प्राप्त गर्दछ? अनि मैले यो पनि जान्न चाहन्छु, कथम मुक्तिर्भविष्यति च, मुक्ति कथम भविष्यति। यो मुक्ति जो मोक्ष छ, यो मोक्ष कसरी प्राप्त हुन्छ या कसरी भविष्यति भनेर छ, कसरी चाहिँ हुनेछ, मुक्ति हुने कुरा कसरी हो, यो पनि हजुरले बताइदिनुहोस्। दुई प्रश्न भए। तेस्रो प्रश्न गर्नुभयो, वैराग्यं च कथं प्राप्तम। वैराग्यं च, हे गुरु, च अरु वा र, वैराग्यम वैराग्यलाई कथं प्राप्तम, यो कसरी प्राप्त हुनेछ। यी सबै कुरा हे प्रभु, एतद मम ब्रूहि, एतद मम ब्रूहि, यी सबै कुरा मेरा लागि हजुरले भनिदिनु पर्यो। राजा जनकले अष्टावक्रजीसँग तीन प्रश्न गरेका छन्। यिनै तीन प्रश्नको उत्तरमा अष्टावक्र गीता रहेको छ। तीनवटा प्रश्न यो हजुरहरू सबैले जान्नु पर्नेवाला कि राजा जनकले कुन कुन प्रश्न गर्नुभयो, प्रश्न कस्ता थिए। पहिलो प्रश्न हो कि आत्मज्ञान कसरी प्राप्त हुन्छ। दोस्रो प्रश्न हो कि यो संसार बन्धनबाट कसरी मुक्त हुन सकिन्छ। तेस्रो प्रश्न हो कि यो संसारमा रहेर वैराग्यलाई कसरी प्राप्त गर्न सकिन्छ। त राजाले के के सोध्नुभयो कि वैराग्यको स्वरूप, त्यसको कारण, त्यसको फल बताइदिई बक्सियोस्। ज्ञानको स्वरूप, त्यसको कारण, त्यसको फल बताइदिनुहोस्। त्यस्तै मुक्तिको स्वरूप, मुक्तिको कारण, मुक्तिको फल हे प्रभु मलाई विस्तारपूर्वक भनिदिनुहोस्। अब हेर्नुहोस्, जो जो ज्ञानी महाराजहरू रहे, ज्ञानी गुरुहरू रहे, ज्ञानी गुरुहरूले चाहे राजा हो वा रङ्क हो, कसैलाई पनि ज्ञान दिनुभन्दा पहिले यो त्यसप्रति सजग छ कि छैन, यो अधिकारी हो कि होइन, यस प्रकारको निर्णय गर्नुपर्ने हुन्छ। अनि गुरुहरूले आफ्नो मनमा निर्णय गर्नुहुन्छ। अष्टावक्रजीले आफ्नो मनमा विचार गरे कि यो संसारमा चार प्रकारका मानिसहरू हुन्छन्। एउटालाई ज्ञानी भनिन्छ, दोस्रो मुमुक्षु हुन्छ, तेस्रो अज्ञानी हुन्छ, चौथो मूढ हुन्छ। अब पहिलेदेखि विचार गर्नुभयो राजा ज्ञानी हो कि होइन। अब आफैले विचार गर्नुभयो अष्टावक्रजीले, ज्ञानी भएका भए यो ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ, वैराग्य कसरी प्राप्त हुन्छ, यस प्रकारको प्रश्न गर्ने थिएन, अर्थात् संशय रहने थिएन। त ज्ञानीको अर्को लक्षण के हो? आत्मानन्द गरेर आफ्नै आत्मामा रमण गरेर मस्त रहन्छ, आनन्दित रहन्छ, त्यो ज्ञानी हुन्छ। आफ्नै आत्मामा रमण गर्नेवाला, आफ्नै आत्मामा आनन्दपूर्वक रहिरहनेवाला त्यो ज्ञानी कहलियो। अब यहाँ जो चर्चा छ, यहाँ एक ब्रह्म एक रूप सारा सृष्टि जगत सब एकै हो मान्यताका साथमा यो ग्रन्थ अगाडि बढ्दैछ। अनि राजा ज्ञानी त होइन, किनकि यसको हृदय मन संशयले युक्त छ। ज्ञानीका मनमा के कुराको शङ्का? कुनै शङ्का रहनु नपर्ने। अच्छा, अज्ञानी मानौ भनेपछि जसले सांसारिक भोगमा लागिरहन्छ, स्वर्गादि फलको कामना गर्दछ, त्यसै प्रकारका क्रियाकलाप गरिरहन्छ, त यस्तो त राजा देख्दिन। अज्ञानी भनौँ भने अज्ञानी पनि राजा होइन। यदि राजा यो ब्रह्मचिन्तन आत्मचिन्तनबाट अज्ञानी भएका भए यज्ञादि कर्महरूको विचार गर्थ्यो, स्वर्गादि सुख लाभ प्राप्त गर्ने इच्छा गर्थ्यो, अच्छा, अब ज्ञानी पनि होइन, अज्ञानी पनि होइन, मूढ हो तै हो, मूढ त भन्नुभयो, मूढ बुद्धिवाला पनि यो होइन। महाराजजीले विचार गर्नुभयो, मूढ बुद्धिवाला भएको भए यसरी आएर आफ्नो राज्यबाट बाहिर निस्किएर मलाई भेट्न साथ मेरा चरणमा परेर दण्डवत प्रणाम राजाले गर्ने थिएन। राजालाई त म राजा हुँ भन्ने गर्व रहन्छ, मसँग यस प्रकारको धनादि ऐश्वर्य छ, त्यसै अभिमानमा रहेको हुन्छ। तर राजालाई मैले यस प्रकारको देखिन। राजाले त मलाई दण्डवत प्रणाम गरे, मलाई जानेर सत्कार गरे, आफ्नो भवनमा लिएर आए। अनि आफ्नो भवनमा लिएर आएर संसार बन्धनबाट छुट्ने इच्छा व्यक्त गरे, आत्मज्ञानको कुरा गरे, मुक्तिको कुरा गरे, वैराग्यको कुरा गरे। त अब यसो मानिन्छ राजालाई केही सिक्ने इच्छा छ, केही कुरा जान्ने इच्छा छ, मनमा अलिकति संशय रहेको छ, यो संशयलाई हटाउने इच्छा छ। त्यसैले अब मलाई लाग्छ कि यी राजा जिज्ञासु हुन्, जान्ने इच्छा गर्नेवाला ये हुन्। जिज्ञासु कसलाई भनिन्छ? जो मुमुक्षु हो। त राजा जिज्ञासु हुन्, राजा मुमुक्षु हुन्। त जो जिज्ञासु हुन्छ, जसले जान्ने इच्छा राख्दछ वा जो मुमुक्षु हुन्छन्, यस्ताले आत्मज्ञानको ज्ञान प्राप्त गर्नु पर्दछ। ती आत्मज्ञानका अधिकारी हुन्छन्। त यही सब बारेमा अष्टावक्रजीले केही छिन मौन रहेर मनन गर्नुभयो। मनन गरेका कारणले बुझे कि यो राजा जनक आत्मविद्याको पूर्ण अधिकारी छ। साधनहरूको बिना आत्मविद्याको प्राप्ति हुँदैन। साधनहरूका बारेमा अगाडि बताइन्छ। अब यहाँ दोस्रा श्लोकमा यति सब चिन्तन गरिसकेपछि दोस्रा श्लोकमा अष्टावक्रजीले अब केही मनन गरेपछि केही बोल्नुभयो र बोलेपछि जो भन्नुभएको थियो ज्ञानको, मुक्तिको, वैराग्यको स्वरूप, कारण र फल बताइदिनुहोस्। त यहाँ सबभन्दा पहिले वैराग्यको स्वरूपलाई यहाँ बताउँदै हुनुहुन्छ। यसमा हामी जानेछौँ। दोस्रो श्लोकलाई उच्चारण गर्नुहोला। मुक्तिमिच्छसि चेत्तात।
अष्टावक्र उवाच मुक्तिमिच्छसि चेत्तात।
अष्टावक्र उवाच मुक्तिमिच्छसि चेत्तात
अष्टावक्र मुक्तिमिच्छसि चेत्तात
विषयान् विषवत्यज,
विषयान् विषवत् त्यज।
विषयान् विषवत्यज।
विषयान् विषवत् त्यज।
क्षमार्जवदयातोषं,
क्षमार्जवदयातोषं।
क्षमार्जवदयातोषं
क्षमार्जवदयातोषं
सत्यं पीयूष वद्भज,
सत्यं पीयूषवद्भज।
सत्यं पीयूषवद्भज।
सत्यं पीयूषवद्भज।
मुक्तिमिच्छसि चेत्तात विषयान् विषवत्यज, क्षमार्जवदयातोष सत्यं पीयूषवद्भज।
मुक्तिमिच्छसि चेतात विषयान् विषवत्यज। क्षमार्जवदया तोषं सत्यं पीयूषवद्भज।
अब अष्टावक्रजी महाराजले यस दोस्रा श्लोकमा आफ्नो ज्ञानलाई अगाडि राख्नुहुन्छ। राजा जनकसँग भन्दै हुनुहुन्छ, मुक्तिम इच्छसि चेत तात, तात भनेर यहाँनिर सम्बोधन गर्नुभएको छ। तात यस्तो शब्द हो जो धेरै ठाउँमा प्रयुक्त हुन्छ, कहीँ गुरुका लागि, कहीँ शिष्यका लागि, कहीँ पिताका लागि, कहीँ पुत्रका लागि, कहीँ दाजुका लागि, कहीँ भाइका लागि। यदि गजबको एउटा शब्द छ जो सबै ठाउँमा प्रयुक्त गर्न सकिन्छ। यहाँ तात भनेर सम्बोधन गर्नुभयो। तातको अर्थ भयो हे मेरा प्रिय। अष्टावक्रजीले भन्दै हुनुहुन्छ, यो पहिलो वाक्य हो अष्टावक्रजीको। के भन्नुहुन्छ भने मुक्तिम इच्छसि चेत तात भनेर, तात भनेर यहाँ सम्बोधन भयो है त। हे प्यारा, हे प्रिय, हे बाबु भने जस्तै। किनकि यहाँनिर अष्टावक्रजी 12 वर्षका उमेरवाला भए पनि जनकजीको उमेर धेरै हजारौं वर्षमा भयो होला, तर पनि गुरुका लागि शिष्य बालक समानै हुन्छ। तब यहाँ तात भनेर सम्बोधन गर्नुभयो, हे प्रिय, हे प्यारा, मुक्तिम इच्छसि चेत, त चेत पहिले लगाइदिने। चेत, चेतको भाव के भयो? यदि तिमी भन्ने यहाँ हामीले जोडिदियौँ, तिमी मुक्तिम इच्छसि, मुक्तिको इच्छा गर्दछौ भने, ठिक छ, यदि तिमी मुक्तिको इच्छा गर्दछौ भने विषयान विषवत त्यज, विषयान विषवत त्यज। अब विषयान जो ज्ञानेन्द्रियका विषय छन्, ज्ञानेन्द्रिय भन्नाले त हजुरहरूलाई थाहा नै छ, यसमा केही भनिराख्नु पर्यो र यो श्रवणेन्द्रिय कान, यहाँबाट नाकबाट गन्ध लिन्छौँ, आँखाबाट हामी रूप हेर्छौँ, छालाले स्पर्शको अनुभूति गर्छौँ, जिब्रोबाट रसनाले रसको आस्वादन गर्छौँ। यस प्रकारले यी जो पाँच ज्ञानेन्द्रियहरू छन्, पाँच ज्ञानेन्द्रियका जो विषय छन्, ठिक छ, कुरा बुझियो? पाँच ज्ञानेन्द्रियका जो पाँच विषयहरू छन्, यिनीहरूको पहिले त्याग गरिदेऊ। कसरी त्याग गरिदेऊ? यिनीहरूलाई विषवत, पहिले के भयो? विषयान अवगत्य विषवत त्यज, विषयहरूको पहिचान गरेर विषका जस्तै यिनको त्याग गरिदियो। विषका जस्तै भन्नाले विष खाएपछि मनुष्यको मृत्यु हुन्छ। अनि त्यस्तै यो विषय चक्रहरूलाई, यी विषयहरूलाई भोगेपछि संसार चक्ररूपी मृत्युलाई प्राप्त गर्दछ। त्यसैले जो मुमुक्षु छ, मुक्तिको इच्छा राख्नेवाला छ, जो जिज्ञासु छ, त्यसले यी सम्पूर्ण विषयहरूको त्याग गरिदियोस्। त्याग विषयहरूलाई भोग्नाले, ज्यादा भोग्नाले अत्यन्त भोगका द्वारा रोग उत्पन्न हुन्छन्।
रोगका साथै बुद्धि पनि मलिन हुन्छ। अनि बुद्धि मलिन भएपछि के सत हो, के असत हो, के योग्य हो, के अयोग्य हो, यसलाई निर्णय गर्ने विवेक पनि रहँदैन। तब यहाँ भनियो ज्ञानको जो अधिकारी छ, आत्मज्ञानको अधिकारी, अर्थात् को अधिकारी भयो? जो जिज्ञासु छ, जो केही जान्न चाहन्छ, जो मुक्तिका लागि प्रयास गर्नेवाला छ, त्यसले सबभन्दा पहिले के गरोस् त भनेपछि विषयहरूको त्याग गरो। अब यहाँनिर एउटा प्रश्न उठ्यो, अब पहिलेका ऋषिमुनिहरू त महाराज घर परिवार बसाल्थे, घरी परिवार बस्नेवाला ती हुन्थे, पुत्र पुत्रादि पनि घरैमा हुन्थे, उनीहरूले त तपस्या गरे, ती त आत्मज्ञानी भए, भोग पनि भोगिरहे। फेरि हजुर हामीसँग मात्रै भन्दै हुनुहुन्छ सब विषयको त्याग गरिदियो। यो प्रश्न पनि राजा जनकका मनमा उठ्यो होला। त यहाँ अष्टावक्रजी भन्छन्, हे राजन, त्यागको अर्थ स्वरूपबाटै विषयको त्याग होइन। जसरी आँखाको काम के हो? देख्नु, रूप देखिन्छ। अब रूप त विषय भयो कि भएन? रूप विषय भयो। अब रूपैको त्याग गरिदिनु, अब त्यसका लागि त आँखा जिन्दगीभर कहिले खोल्नै परेन। खोलेपछि त अगाडि देखिन्छ कि देखिँदैन? अगाडि त देखिन्छ। त यहाँनिर के हो भने विषयको स्वरूपले त्याग गर्नु होइन। यसको मतलब म हेर्दै हेर्दिनँ, म सुन्दै सुन्दिनँ भन्ने होइन। यी पाँच जो विषय छन् नि, के के विषय? शब्द, स्पर्श, रूप, रस, गन्ध। यदि कुनै वस्तु प्राप्त भएन, कुनै वस्तु छैन, कुनै विषय प्राप्त भएको छैन, अप्राप्त छ, अप्राप्तलाई मेरो मनले भन्यो यो कुरा त हुनु पर्दछ, यो वस्तु यो पदार्थ त पाउनु पर्दछ। यसको अर्थ के भयो? मनमा त्यस विषयका प्रति आसक्ति रहेछ। यस प्रकारको भावना, भाव, आसक्तिको त्याग गर्नु हो। पाँचै ज्ञानेन्द्रियका विषयहरूलाई स्वरूपले होइन कि उनीहरूमा आसक्ति नराखोस्, यो यहाँनिर भन्नु खोजेको हो। अनि जो प्रारब्धबाट जो प्राप्त भयो, म सधैँ भनिरहन्छु, जो प्रारब्धबाट आफूलाई प्राप्त भएको छ, जे वस्तु प्राप्त भएको छ, जस्तो भोग प्राप्त भएको छ, जस्तो सुख दुःख प्राप्त भएको छ, त्यसैमा सन्तुष्ट रहनु, ज्यादा लालची नबन्नु। अनि अनेकानेक भोगहरूको प्राप्तिका लागि असत्यादि भाषण गरेर त्यसका पछि लागिरहनु, अनि यसमा चाहिँ लाग्नु हुँदैन। जो छ जो छ त्यसैमा सन्तुष्ट रहोस्। अब के गर्ने? कपडा पनि नलगाउने, वैराग्यवान त त्यसैलाई भन्छन्, जो नाङ्गो रह्यो त्यही वैराग्यवान भयो। यसलाई यो त यस्तो छ, जड भरत आदि पनि यस्तै भए त भनेर एउटा प्रश्न अझ उठ्न सक्छ। तब यहाँनिर अष्टावक्रजी भन्नुहुन्छ, जो यी नागा रहेर नङ्गा रहेर वैराग्य हुन्छ ती नै ज्ञानी हुन्छन् भन्ने यी मूढ बुद्धिवाला हुन्, यी ज्ञानी चाहिँ होइनन्। नागो रह्यो, मागेर मात्रै भोजन गर्यो, यस्तालाई जो वैराग्यवान जो सम्झेका हुन्छन् यो चाहिँ ठिक होइन, हैन? त अब नागा रहनाले पनि यदि वैराग्यवान भन्नुहुन्छ भने कोही पागल आदि भए जो आफ्नो धुनमा रहन्छ, आफ्नो होसमा रहँदैन, त्यसलाई पनि वैराग्यवान भन्ने त। अब मागेर जो माग्दै खान्छन्, आफ्नो जीवन भरण पोषण गर्छन्, उनीहरूलाई वैराग्यवान भन्ने त यो होइन।
माग्नेको नाम, नाङ्गो रहनेको काम, यी वैराग्यवान भनिँदैन। विचारपूर्वक यदि नाङ्गो रह, हैन, अब त्यो पनि नङ्गा रहनु सर्वथा विरुद्ध हो, सर्वथा विरुद्ध हो। त्यसैले के गर्नु? अब त्यसैले आफ्नो हृदयमा विचार गरेर ज्ञानलाई प्राप्त गर्ने प्रयास गरोस्। अनि म ब्रह्म हुँ, अहम ब्रह्मास्मिको अर्थ के हो? सारा जगत ब्रह्म होस्। यस प्रकारले हामीले व्यवहार गर्दै जानु पर्दछ। ल, यसैका बारेमा चर्चा गरौँला। हृदयमा कस्तो होस् त भनेर तल्लो लाइन पनि हेरिहालौँ। क्षमा, आर्जव, दया, तोषम, सत्यम, पीयूषवद भज। अरू के गर? क्षमालाई स्वीकार गर, आर्जव सरलतालाई स्वीकार गर, दया दयालाई स्वीकार गर, तोषम सन्तोषलाई स्वीकार गर, सत्यम सत्यलाई स्वीकार गर, पीयूषवद भज। पीयूष भन्छ अमृतका जस्तै यसको सेवन गर। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। यहाँहरू सबैको दिन शुभ रहोस्। ओम।